आज यो भिडियो चाहिँ विशेष गरेर है जसको सन्तान प्राप्ति भएको छैन, जसलाई अथवा बाँझपन भएको छ, बाँझोपन छ है, सन्तान प्राप्ति भएको छैन, बालबच्चा भएको छैन, उनीहरूको निम्ति यो भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ है। र विशेष गरेर यहाँ भिडियोमा देख्नुहुँदैछ, यसलाई हामी मुलापाते पनि भन्ने गर्दछौँ, लामोपाते पनि भन्ने गर्दछौँ अथवा खरायो झार पनि भन्ने गर्दछौँ, किनभने यसलाई खरायोले अत्यन्तै मन पराउने गर्दछ। र विशेष गरेर धेरैजना यस्ता दाम्पत्य जीवन छ जसको दाम्पत्य जीवन सफल भएको छैन है, बालबच्चा भएको छैन, बाँझोपन भएको छ है, त्यसले गर्दाखेरि एकदमै समस्यामा हुनुहुन्छ भने चाहिँ यो जुन यो मुलापाते हामी भन्ने गर्छौँ, यसलाई एक्लै वीर पनि भन्ने गर्दछौँ। किनभने एक्लै वीर किन भन्दाखेरि यो मात्र एउटा यस्तो जडीबुटी औषधि हो जो एक्लैले धेरैभन्दा धेरै रोगलाई निको पार्न गर्ने गर्दछ। यसमा कुनै अरू जडीबुटी मिसाउनै पर्दैन, त्यस्तो गुण छ यसमा। र विशेष गरेर आज चाहिँ हामीले जसको पुत्र प्राप्त छैन, जसलाई सन्तान प्राप्त छैन है, उनीहरूलाई यसलाई चाहिँ उनीहरूले यसलाई कस्तो प्रकारले प्रयोग गर्ने है र के प्रयोग गर्ने भन्दाखेरि चाहिँ यसको जरा, यसको जुन तपाईहरुले जरा देख्नुहुन्छ है, यो एकदमै छिप्पेको हुनुपर्छ, एकदमै पुरानो हुनुपर्छ। तर यो जुन मुलापाते छ एकदमै पुरानो, भर्खर भर्खर नयाँ उम्रेको होइन, एकदमै पुरानो छिप्पिएको यो हुनुपर्छ यो मुलापाते। र यसलाई चाहिँ तपाईहरुले यसको जरालाई उखेल्नुहोस्। जरालाई उखेलेर चाहिँ यसलाई मजाले सफा गर्नुहोस्। यसलाई मजाले सफा गरेर यसलाई चाना चाना बनाएर राख्नुहोस् अथवा यसलाई सुकाएर तपाईहरुले ढुट्टो बनाउनुहोस्। विशेष गरेर यसलाई तपाईहरुले चाना चाना बनाएर सुकाएर ढुट्टो बनाउनुहोस्। अनि ढुट्टो बनाएर चाहिँ तपाईहरुले दुधसँग, विशेष गरेर दुधसँग तपाईहरुले यसको सेवन गर्नुहोस्। एक चम्ची दुधसँग बिहान अनि बेलुकी सधैँ तपाईहरुले दैनिक रूपमा सेवन गर्नुहोस्। यो स्त्री जातिले सेवन गर्दा पनि हुन्छ, पुरुष जातिले सेवन गर्दा पनि हुन्छ। र यसमा चाहिँ यस्तो तत्त्वहरू लुकेको छ जसले तपाईलाई पुत्र प्राप्त अथवा सन्तान प्राप्तिमा यसले ठुलोभन्दा ठुलो मद्दत गर्ने गर्दछ। किनभने आयुर्वेदमा यसको प्रयोग विशेष गरेर सन्तान प्राप्तिमा पनि गरिएको हुनाले आज हामी तपाईलाई यो जानकारी दिन लागिरहेका छौँ। किनकि यो भिडियो, यो जुन विषय छ एकदमै महत्त्वपूर्ण छ। धेरैजनाको सन्तान प्राप्ति नभएको कारणले गर्दाखेरि समस्यामा परेको हुन्छ, धेरै डक्टरहरू देखाएको हुन्छ, धेरै खर्च भएको हुन्छ है। तर एकपटक तपाईहरुले यो प्रकृतिले दिएको वरदानलाई प्रयोग गर्नुहोस्। तपाईहरुले एकपल्ट प्रयोग गर्नुहोस्। यसको जुन जरा छ त्यो जरालाई तपाईहरुले लिनुहोस्। जरा पाउनु भएन भने यसको पात मुन्टा सबैलाई तपाईहरुले सुकाएर यसको चूर्ण बनाएर दुधसँग खाँदा पनि हुन्छ अथवा काँचै खाँदा पनि हुन्छ। यो यसले अन्य अरू रोगहरूलाई पनि निको पार्छ। यसले पाइल्सलाई निको पार्छ। यसले तपाईको शरीरमा निस्किएको जुन मुसाहरू छ त्यो मुसालाई झार्ने काम गर्छ यसको जुन दुधले। यसको विभिन्न किसिमको आयुर्वेदिक औषधीय गुण छ। र विशेष गरेर यो तपाईहरुले यसको जरा, विशेष छिप्पेको यो मुलापातेको जरालाई तपाईहरुले लिनुहोस् र यो जरालाई तपाईहरुले जुन अघि हामीले भने त्यो प्रकारले प्रयोग गर्नुहोस्। तपाईहरुले लगभग 21 दिनसम्म यसको प्रयोग गर्नुहोस्। यसको 21 दिनसम्म प्रयोग गर्दाखेरि तपाईले अद्भुत फाइदा, चमत्कार हुन्छ। यसले सन्तान प्राप्तिमा तपाईलाई ठुलोभन्दा ठुलो मद्दत पुर्याउँछ। पुरुषहरूमा शुक्राणु, यसले शुक्राणुलाई यसले बलियो बनाउने गर्दछ, बढाउने गर्दछ। र स्त्री जातिमा पनि यसले ठुलोभन्दा ठुलो नानी बनाउनमा अथवा सन्तान बनाउनमा काम लाग्नेछ। यसले धेरै फाइदा दिनेछ है। भिडियो सेयर गरिदिनु होला र एकपटक तपाईहरुले प्रयोग गर्नुहोला। अहिलेलाई बिदा लिँदछौँ। धन्यवाद।